यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेपालमा पृथकतावादी आन्दोलन समाप्त भएको प्रधानमन्त्री केपी ओलीको दावी, सीके राउतसँग भएको सम्झौताप्रति आलोचना गर्नुको औचित्य नभएको टिप्पणी।
राष्ट्रिय जनता पार्टीको मागप्रति सभामुखको रुलिङ, मधेस आन्दोलनको अध्ययन प्रतिवेदन संसदमा प्रस्तुत गर्न सरकारलाई निर्देशन।
नेपालभित्रै अन्यत्र बसाई सरेका नेपालीले नयाँ ठाउँबाट पनि नागरिकता लिन पाउने, नयाँ नागरिकताका लागि बसाई सराईको प्रमाण र पुरानो नागरिकता बुझाउनु पर्ने।
पाँचौं अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold cup इलाममा सुरु। पहिलो खेलमा दार्जिलिङको युनाइटेड विजयी।
र इथियोपियामा बोइङ विमान दुर्घटना हुँदा 149 जनाको मृत्यु, प्रधानमन्त्रीको कार्यालयबाट दुःख व्यक्त।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओलीले नेपालमा पृथकतावादी आन्दोलन समाप्त भएको दावी गर्नुभएको छ। काठमाडौँमा 3 दिने अन्तर्राष्ट्रिय किसान सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पृथकतावादी माग राखेर हिँडिरहेको एउटा समूह नै देशको स्वाधीनतालाई रक्षा गर्न मूलधारको राजनीतिमा आएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सीके राउतसँग भएको सम्झौताप्रति आलोचना तथा शङ्का गर्नु औचित्यहीन भएको टिप्पणी गर्नुभयो।
पृथकतावादी आन्दोलन, मुभमेन्ट, समूह, सङ्गठन केही पनि छैन नेपालमा। यद्यपि केही केही मान्छे कुना काप्चामा कता कति त्यसबाट छटपटाएका छन्, पिरोलिएका छन्, के के चित्त बुझेका छैन। बिरालो रिसायो भने मान्छेलाई केही गर्न सक्दैन, किन मान्छेले पिट्छ, त्यसकारण गएर खाँबो चिथोर्छ। त्यसकारण केही केहीले खाँबो चिथोरेको देखिन्छ। तर पृथकतावाद छोडेर राष्ट्रिय मूलधारको राजनीतिमा आउनु र त्यसरी ल्याउनु त्यो सफलता र सकारात्मक होइन भने के चाहिँ हुन्छ सकारात्मक?
पृथकतावादी मागसहित छुट्टै स्वतन्त्र राज्यको माग राखेर हिँडेको समूह मूलधारको राजनीति देशको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षाका निमित्त आउनु सकारात्मक भएको प्रधानमन्त्री ओलीको टिप्पणी थियो। संविधान प्रदत्त हक अधिकारभित्र जनताको अभिमत र भावनालाई कदर गरेर आफ्ना आग्रह छाडेर मूलधारको राजनीतिमा प्रवेश गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। देशमा संक्रमणकाल टुङ्ग्याएर सुशासन र विकासको महाअभियानतर्फ लागेको बताउँदै अभियान दृढ र तीव्र गतिले अघि बढिरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। गत फागुन 24 गते सरकारले सीके राउतसँग गरेको सहमति सच्याउन सांसदहरूले माग गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षका मात्रै नभएर सत्तापक्षका समेत सांसदहरूले राउतसँगको सम्झौता गलत भएको भन्दै वक्तव्य मार्फत सहमति सच्याउन माग गरेका हुन्।
देश विखण्डनको माग राख्दै आएका स्वतन्त्र मधेस गठबन्धनका संयोजक चन्द्रकान्त राउतसँगको राजनीतिक सहमति संविधान विपरीत भएको भन्दै सांसदहरूले सम्झौता सच्याउन माग राखेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षका मात्रै नभएर सत्तापक्षका सांसदहरूले पनि सीके राउतसँगको सम्झौता गलत भएको निष्कर्ष निकालेका छन्। 11 बुँदे सम्झौता प्रष्ट पार्न सरकारले अर्को वक्तव्य जारी गर्नुपर्ने सांसदहरूको माग छ।
चन्द्रकान्त राउतले अब उपरान्त नेपालको संविधानलाई आत्मसात गरेर नेपालको स्वाधीनता अखण्डता अनुरूप शान्तिपूर्ण प्रतिस्पर्धामा जान म तयार भएको छु भनेर उहाँले पुरा वक्तव्य दिनुपर्छ।
नेपाली कंग्रेसका सांसद गगन थापाले पनि सीके राउतसँगको सहमतिमा उल्लेखित बुँदाहरू अस्पष्ट भएको बताएका छन्। नेपाल स्वाधीनता र राष्ट्रिय अखण्डतामा विश्वास गर्ने मुलुक भएको हुँदा जनमत संग्रह राष्ट्रघाती हुन सक्ने थापाको ठहर छ।
सहमतिमा प्रयोग भएको शब्दावलीको दुई पक्षको आफ्नै व्याख्याले सकारात्मक वातावरणलाई संशयको घेरामा ल्याएको छ। के को लागि जनमत संग्रह, कसका लागि जनमत संग्रह, हामीलाई उत्तर चाहिन्छ।
सत्ता र प्रतिपक्षका सांसदहरूले सीके राउतसँगको सहमतिमा असन्तुष्टि जनाएपछि गृहमन्त्री रामबहादुर थापाले गठबन्धनसँग जनमत संग्रह गर्ने कुनै सहमति नभएको बताएका छन्। तराई मधेसलाई नेपालबाट अलग गर्ने मागलाई जनमत संग्रहमा लैजाने सहमति नभएको मन्त्री थापाको स्पष्टोक्ति छ।
सहमतिको पहिलो बुँदामा नेपालको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्न दुई पक्षबीच सहमति भएको हुँदा अनावश्यक भ्रम सिर्जना नगर्न मन्त्री थापाले आग्रह गरेका छन्।
र त्यो पक्ष पनि चाहिँ त्यो सही निष्कर्षमा पुगेको छ कि यो राष्ट्रको चाहिँ अखण्डता, यसको चाहिँ स्वाधीनताको रक्षा गर्न अर्को समूह पनि चाहिँ त्यसमा सहमत भएको छ। यो कुनै आत्मसमर्पण होइन चाहिँ।
राउतसँगको सम्झौता सच्याउन सांसदहरूले दबाब दिए पनि सरकारले भने सम्झौताले नेपालको सार्वभौम सत्ता र अखण्डतामा कुनै असर नपर्ने दावी गरेको छ।
प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले मधेस आन्दोलनको अध्ययन प्रतिवेदन संसदमा प्रस्तुत गर्न सरकारलाई रुलिङ गर्नुभएको छ। आजको प्रतिनिधि सभाको बैठकमा राजसभाका सांसदहरूले मधेस आन्दोलन प्रतिवेदन सदनमा पेश नभएसम्म बैठक चल्न नदिने भन्दै विरोध जनाएपछि सभामुखले त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। बैठक सुरु हुने बित्तिकै ढ्यापढ्यापे समयमा बोलेका राजपा नेपालका सांसद महेन्द्र राय यादवले मधेस आन्दोलनको अध्ययन प्रतिवेदन सदनमा पेश गर्नका लागि सरकारलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। त्यसपछि सभामुख महराले त्यसबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो।
गम्भीर र विशेष महत्त्वको विषय रहेको छ। म यो विषयप्रति सदनको विशेष र गम्भीर ध्यानाकर्षण भएको अवगत गराउन चाहन्छु र म साथसाथै यस विषयमा विशेष र गम्भीर ध्यानाकर्षण गराउँदै आवश्यक जवाब दिन निर्देशन दिन्छु। मान्य सदस्य बस्नुहोस्।
मधेस थरुहट आन्दोलनको सत्य तथ्य छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गरेको थियो। राजपाले आयोगको अध्ययन प्रतिवेदन संसदमा पेश गर्नका लागि सभामुखको रुलिङ माग गरेको हो। यसअघि राष्ट्रिय जनता पार्टीले मधेस आन्दोलनको अध्ययन प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकको ढ्यापढ्यापे समयमा राष्ट्रिय जनता पार्टीका सांसद महेन्द्र राय यादवले सरकारले 2072 सालमा गठन गरेको उच्चस्तरीय छानबिन आयोगले बुझाएको लामो समयसम्म प्रतिवेदन सार्वजनिक नगरेको भन्दै आपत्ति जनाउनुभयो। सांसद यादवले प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारलाई रुलिङ गर्न सभामुखसँग माग गर्नुभएको थियो।
प्रतिवेदनलाई सार्वजनिक नगर्नको लागि सरकारलाई के कठिनाइ र अप्ठ्यारो छ त्यसको जवाब हामीलाई चाहिन्छ। हामी चाहन्छौँ कि सभामुख महोदय कि आज यो लाल आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरोस्, नेपाली जनताले थाहा पाउनु पर्दछ, सबै राजनीतिक पार्टीहरूले थाहा पाउनु पर्दछ लाल आयोगको प्रतिवेदन के छ।
राजपाले विगत लामो समयदेखि आयोगको अध्ययन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएको छ। सभामुखको रुलिङपछि राजपाका सांसदहरूले आसन ग्रहण गरेका थिए। परराष्ट्रमन्त्री प्रदीप गेवालीले नेपालमा लगानी बढाउन अन्तर्राष्ट्रिय दाताहरूलाई पुनः आह्वान गर्नुभएको छ। परराष्ट्रमन्त्री गेवालीले नेपालको समृद्धिका लागि वैदेशिक लगानी भित्र्याउन आवश्यक रहेको उल्लेख गर्दै त्यसका लागि सरकारले लगानी सम्मेलन समेत आयोजना गर्न लागेको स्पष्ट पार्नुभयो। सरकारले आगामी चैत्र 15 र 16 गते नेपाल लगानी सम्मेलन आयोजना गर्दैछ। आज काठमाडौँमा आयोजित ट्राभल हिमालय म्यागजिनको वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्रमन्त्री गेवालीले नेपालको समृद्धिका लागि सरकारले पर्यटन पूर्वाधारको विकासमा जोड दिएको उल्लेख गर्नुभयो। बाह्य पर्यटक भित्राएर मुलुकलाई समृद्ध बनाउने अभियानलाई साकार बनाउन त्यसको पूर्वाधारको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ विमानस्थल निर्माणको कामलाई सरकारले उच्च प्राथमिकता दिएको परराष्ट्रमन्त्री गेवालीको भनाइ छ।
We have already identified tourism as one of the instrumental sector of development and prosperity of Nepal. We are going to mark 2020 as a Visit Nepal year with the aim of welcoming 2 million tourists. The 1.2 million tourist arrival last year was really encouraging. However, a lot of things we should have to do to meet this target.
परराष्ट्रमन्त्री गेवालीले पर्यटन क्षेत्रको प्रवर्धन गरेर मुलुकलाई समृद्ध बनाउन सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउन लागेको पनि स्मरण गराउनुभयो।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले आगामी चैत्र मसान्तभित्र द्वन्द्व पीडितहरूको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री ढकालले संवैधानिक व्यवस्था अनुसार आवश्यक कानून निर्माणको काममा केन्द्रित हुनु परेकाले द्वन्द्व पीडितको समस्यालाई समाधान गर्ने काममा केही ढिलाइ भएको स्पष्ट पार्नुभयो। मन्त्री ढकालले द्वन्द्वकालीन पीडालाई सम्बोधन गर्न सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको म्याद आगामी चैत्र मसान्तसम्म थप गर्नु परेको पनि स्मरण गराउनुभयो। आज काठमाडौँमा आयोजित द्वन्द्व पीडितहरूको पीडालाई समेटेर बनाइएको चराइरहेका घाउ नामक वृत्तचित्रको उद्घाटन गर्दै मन्त्री ढकालले द्वन्द्व पीडितहरूको समस्या समाधान गर्न आवश्यक सुझाव दिन पनि सबै पक्षलाई आग्रह गर्नुभयो।
75 चैत्र मसान्तसम्म हामीले आयोगमा रहेका पदाधिकारीहरूको म्यादलाई कायम गरेका छौँ। त्यो भनेको माघ 26 देखि चैत्र मसान्तसम्मको हो। त्यो बिचमा हामीले केही आन्तरिक कामहरू गरेर यो सङ्क्रमणकालीन न्यायलाई व्यावहारिक रूपमा समाधान गर्ने गरी हामी लाग्ने तयारीमा नै छौँ।
मन्त्री ढकालले पीडित पक्षसँग घनीभूत छलफल गरेर सरकारले द्वन्द्व पीडितहरूको समस्या समाधान गर्ने पनि दोहोर्याउनुभयो। नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीले वर्तमान सरकारले भने जस्तो मुलुकको द्वन्द्व व्यवस्थापन सहज नभएको टिप्पणी गर्नुभएको छ। जनता टेलिभिजनको कार्यक्रम द भ्यूमा कुराकानी गर्दै नेता गिरीले सीके राउतसँग सम्झौता गर्दैमा समस्या समाधान भएको स्वीकार गर्न नसकिने बताउनु भएको हो। द्वन्द्व व्यवस्थापन जटिल समस्या भएकाले यसको समाधानका लागि सरकारले शक्ति पृथकीकरणमा जोड दिनुपर्ने नेता गिरीको भनाइ छ।
प्रधानमन्त्री ओलीले जति तारिफ प्रचण्डको र सीके राउतको गर्नुभएको छ त्योभन्दा बढी म तपाईँका यस टिभीका माध्यमबाट उहाँकै प्रशंसा गरिदिन तयार छु। तर समस्या यति सजिलो छैन कि ओलीले अङ्कमाल गर्नुभयो र सब कुछ ठिक भयो भनेर।
नेता गिरीले जनजाति, मधेसी, दलित लगायतसँग विभिन्न चरणमा भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। सरकारले समृद्धिको चर्का नारा लगाए पनि अहिले विगतको तुलनामा निर्यात घट्नु दुःखद भएको बताउनुभयो। नेता गिरीसँगको कुराकानी आज राति 8:45 मा कार्यक्रम द भ्यूमा प्रसारण हुँदैछ। कार्यक्रम द भ्यूको पुनः प्रसारण सोमबार बिहान 11:15 मा पनि जनता टेलिभिजनमा हेर्न सक्नुहुनेछ। नेपालको कुनै एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सरेका नेपाली नागरिकले हालको ठेगानाबाट पनि नागरिकता पाउने भएका छन्। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको कुनै एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सरेका नागरिकले हालको ठेगानाबाट पनि नागरिकता पाउने व्यवस्था गरिएको हो। पुरानो नागरिकता खिची नयाँ ठेगानाबाट स्थानीय प्रशासनले नागरिकता दिने व्यवस्था विधेयकमा गरिएको समितिले जनाएको छ।
नेपाली नागरिकताको एकभन्दा बढी प्रमाणपत्र लिन हुँदैन। तर नेपालको एक ठाउँबाट बसाइसरी नेपालकै अर्को ठाउँमा गएको व्यक्तिले हाल बसोबास गरेको स्थानको ठेगानाबाट नागरिकता लिन चाहेमा सम्बन्धित कार्यालयले निजले पहिले लिएको नागरिकताको प्रमाणपत्र खिची अर्को नागरिकताको प्रमाणपत्र दिन सक्नेछ। मूल ऐनमा दफा 15 मा संशोधन। मूल ऐनको दफा 15 को सट्टा देहायको दफा 15 राखिएको छ। प्रत्येक नेपाली नागरिकताको वैयक्तिक र जैविक विवरण सहितको परिचय खुल्ने अभिलेख राखिनेछ।
यता गृह सचिव प्रेमकुमार राईले भने तेस्रो लिङ्गीलाई चिकित्सकहरूले प्रमाणित गरेपछि मात्रै नागरिकता दिने व्यवस्था गर्ने स्पष्ट पार्नुभयो। सचिव राईले प्रमाणित नभई तेस्रो लिङ्गी भन्न नमिल्ने भएकाले चिकित्सकहरूले उनीहरूलाई प्रमाणित गरेपछि मात्रै नागरिकता दिने व्यवस्था गर्न लागि बताउनुभयो।
भएन हैन, तेस्रो लिङ्ग त तेस्रो लिङ्गी भन्ने हुनु पर्यो। तेस्रो लिङ्गीभित्र फेरि महिला फेरि पुरुष भन्दाखेरि त चौथो पाँचौँ छैटौँ पुग्ला। तेस्रो लिङ्गलाई तेस्रो लिङ्गकै रूपमा उसले त्यो नागरिकता लिन चाहँदा लिन पाउने, कसैले हुँदाहुँदै लिएन रे, तेस्रो लिङ्गी हुँदाहुँदै पनि लिएन भने हामीले खोजी खोजी त कुन लिङ्गी होस् भनेर खोज्न जान्नौ नि हामी त।
विधेयकमा तेस्रो लिङ्गीलाई पनि नागरिकता दिने व्यवस्था गरिए पनि उनीहरू तेस्रो लिङ्गी भए नभएको छुट्याउने आधार पेश गरिएको छैन। सचिव राईले तेस्रो लिङ्गीलाई नागरिकता दिँदा उनीहरू तेस्रो लिङ्गी हुन् या होइनन् भन्ने प्रमाण आवश्यक हुने पनि स्पष्ट पार्नुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 15औं अन्तर्राष्ट्रिय व्यापार मेलामा अवलोकनकर्ताहरूको उल्लेख्य सहभागिताले आयोजकलाई उत्साहित बनाएको छ। मेलाप्रतिको आकर्षणले नेपाली वस्तु तथा उत्पादनको प्रयोगमा नेपालीहरूको ध्यान तानेको देखिन्छ।
15औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु महोत्सवको चौथो दिनसम्म 7 लाख बढी अवलोकनकर्ताले अवलोकन गरिसकेको आयोजक घरेलु तथा साना उद्योग महासंघको दावी छ। यसले आयोजकलाई थप उत्साहित बनाएको छ।
हाम्रा उत्पादन गरेका वस्तुहरूलाई एउटै थलोमा ल्याएर, नेपालभरिका एउटै थलोमा ल्याएर उत्पादन गरेका वस्तुलाई बिक्री वितरण, क्रेता र विक्रेता दुइटैलाई एउटै थलोमा हामीले जम्मा गरेका छौँ। 7 लाखको हाराहारीमा मतलब भिजिटर्स मतलब यहाँ अब्जर्भेसन आजको दिनसम्म गर्ने हामीले अपेक्षा राखेको छौँ। अब त्यो पहिलेको अवस्थामा र अहिलेको अवस्थामा आमूल परिवर्तन भयो, यो 10 लाखसम्म जान सक्ने अवस्था छ।
समृद्ध नेपालको सपना पूरा गर्न लघु घरेलु तथा साना उद्योगको विकास गर्नुपर्ने आयोजकको भनाइ छ।
देशको मेरुदण्डको रूपमा यो लघु घरेलु साना उद्योगलाई लिन सकिन्छ। यसको हामीले यसलाई यदि अनदेखी गऱ्यौँ भने यो देश कहिले पनि मतलब समृद्ध नेपाल सुखी नेपालीको नारामा नै सीमित हुन्छ।
स्वदेशी उत्पादनको प्रदर्शनीको उपमा पाएको मेलामा नेपाली फुटवेयर, हस्तकला लगायत प्रदर्शनीले उपभोक्ताको ध्यान तानेको छ।
स्वदेशी उत्पादनलाई जोड दिनको लागि हामीले धेरै नै चाहिँ अब धेरै ठाउँमा हामीले एक्जिबिसन गरेका छौँ। हाम्रो सोरुमबाट पनि धेरै कस्टमरलाई डाकेर चाहिँ नि यो कुराहरू राखेका छौँ। मेलाले धेरै नै सहयोग गर्छ, किनभने यथार्थ विदेशी प्लस स्वदेशी, हाम्रो स्वदेशी नै कस्टमर यहाँ जति भिजिट गर्न आउनुहुन्छ उहाँहरूले बुझ्नुहुनेछ कि नेपालमा जुत्ताहरू पनि यस्तो बन्ने रहेछन् भनेपछि हामीलाई टेवा निश्चित पुग्छ।
मेलाले एकै छानामुनि देशभरका उत्पादक र सर्वसाधारणले स्वदेशी उत्पादनको प्रयोग गर्न पाउने व्यवस्था गर्नुले धेरैलाई आकर्षित गरेको छ।
पछिल्लो समय नेपाली वस्तु तथा उत्पादनप्रति सर्वसाधारणहरूको आकर्षण बढेको छ। जनता टेलिभिजनका लागि क्यामेरामा कुमार मानन्दरका साथमा हरिशरण नेउपाने, काठमाडौँ।
अहिले विश्व नै अर्ग्यानिकतर्फ फर्किएको छ। यस्तैमा काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 15औं औद्योगिक व्यापार महोत्सव तथा तेस्रो प्राङ्गारिक मेलाले नेपालीहरूलाई पनि अर्ग्यानिकतर्फ फर्किनुपर्छ भन्ने सन्देश दिएको छ।
विश्व त फर्किसक्यो, हामी नेपाल मात्रै ढिलो गर्दैछौँ।
अर्गानिक एसोसिएसनका अध्यक्ष दीपक प्रकाश बास्कोटाले भन्नुभए जस्तै विश्व अर्गानिकतर्फ फर्कनुको कारण पनि यस्ता छन्।
जनसङ्ख्याको वृद्धि दर चाहिँ एकदमै म्याथमेटिक हिसाबले बढिराखेको छ अनि खाद्यान्न चाहिँ बढ्न सकेको छैन। त्यसलाई खाद्यान्नलाई पनि त्यही रूपमा बढाउनको लागि, जनसङ्ख्यालाई पुर्याउनको लागि अब वैज्ञानिक खेती गर्नुपर्छ। त्यो वैज्ञानिक खेतीका लागि चाहिँ विषादी केमिकल प्रयोग गर्नुपर्छ भन्ने इन्भेन्सन गरे। त्यो ठिकै होला भनेर संसारका सबै देशहरूले माने। हुँदै जाँदा त्यो के भयो भन्दाखेरि होइन, यो चाहिँ स्वास्थ्यलाई राम्रो भएन, जमिनलाई पनि राम्रो भएन, वातावरण पनि राम्रो भएन, त्यस कारणले यो विधि ठिक रहन्छ। त्यस कारणले खेती प्रविधिमा चाहिँ जैविकीकरण हुनुपर्ने रहेछ है, अर्गानिककरण हुनुपर्ने रहेछ।
पछिल्ला समयमा देखिएका यी र यस्ता समस्या निराकरणका लागि अभियन्ताहरू लागेका छन्। यस्तैमा राजधानीको भृकुटी मण्डपमा जारी तेस्रो संस्करणको अर्गानिक मेला पनि एक हो।
वटा स्टलहरूको चाहिँ हेर्छु। यसभित्र चाहिँ अर्ग्यानिक प्रोडक्टहरू, अर्ग्यानिक सर्टिफाई भएका प्रोडक्टहरू, नेचुरल प्रोडक्टहरू, पेस्टिसाइड फ्री भएका प्रोडक्टहरू यहाँहरूले देख्न, हेर्न र चाख्न पाउनुहुनेछ।
प्राङ्गारिक उत्पादनमा सरकारले पनि विशेष जोड दिएको छ।
जैविक मल, जैविक विषादी उत्पादनको कारखानाहरूलाई सपोर्ट गर्ने, त्यस्तो चाहिँ वस्तुहरू उत्पादन गरेर त्यसको प्रमोट गर्ने। अब रासायनिक मल नहाल पनि भन्दै गर्ने अथवा कम हाल भन्ने हो भने प्राङ्गारिक मल पनि त हाल भनेर सिकाउनु पर्यो नि। अलिकति कुनै स्थान विशेषमा बढी होला, रासायनिक विषादी पनि त्यसरी बढी होला, तर चाहिँ अझै पनि हाम्रोमा के हो भने रासायनिक हालेर भन्दा प्राङ्गारिक नहालेर माटोमा समस्या आएको हो।
मेलामा सहभागीले पनि आफ्ना उत्पादनको प्रचार गर्न पाउँदा खुसी देखिन्छन्।
धेरै फाइदा हुन्छ, किन भन्दा अब हामीले अब कति भनौँ न अब उत्पादन गरे पनि होइन, अब कति मान्छेलाई थाहा हुँदैन नि कुन उत्पादन हो, एउटा एडभर्टाइज पनि भयो कि एडभर्टाइज।
खाद्य सुरक्षाका लागि भन्दै उत्पादन बढाउने प्रचलन मात्रै होइन, अब मानवलाई जोगाउनुपर्छ भन्ने अभियानका लागि पनि पछिल्लो समय अर्गानिक उत्पादनतर्फ मानिसहरूको ध्यान गएको देखिन्छ। त्यस्तै अर्गानिक उत्पादनको प्रयोगमा पनि सबैको ध्यान गएको देखिन्छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
इलाममा आजबाट सुरु भएको पाँचौं अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपको पहिलो खेलमा दार्जिलिङको युनाइटेड विजयी भएको छ। युनाइटेडले इलामको आयोजक टिमलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। अब युनाइटेडले नेपाल पुलिस क्लबसँग 28 गते क्वार्टर फाइनल खेल खेल्नेछ। आजको खेलमा युनाइटेडका तर्फबाट जर्सी नम्बर 6 का देवाशिष राईले खेलको इन्जुरी समयमा गरेको गोल नै निर्णायक बन्यो। आजको खेलमा म्यान अफ the match युनाइटेडका वाङदिन तामाङ घोषित भए। भोलिको खेल हिमालयन शेर्पा क्लब काठमाडौँ र नेप्लिज फुटबल एकाडेमी हङकङ बीच हुनेछ।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। नेपालमा पृथकतावादी आन्दोलन समाप्त भएको प्रधानमन्त्री केपी ओलीको दावी। सीके राउतसँग भएको सम्झौताप्रति आलोचना तथा शंका गर्नु औचित्यहीन भएको टिप्पणी।
राष्ट्रिय जनता पार्टीको मागप्रति सभामुखको रुलिङ, मधेस आन्दोलनको अध्ययन प्रतिवेदन संसदमा प्रस्तुत गर्न सरकारलाई निर्देशन।
नेपालभित्रै अन्यत्र बसाइँ सरेका नेपालीले नयाँ ठाउँबाट पनि नागरिकता लिन पाउने। नयाँ नागरिकताका लागि बसाइँ सराईको प्रमाण र पुरानो नागरिकता बुझाउनु पर्ने।
पाँचौं अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold cup इलाममा सुरु। पहिलो खेलमा दार्जिलिङको युनाइटेड विजयी।
र इथोपियामा बोइङ विमान दुर्घटना हुँदा 149 जनाको मृत्यु, प्रधानमन्त्रीको कार्यालयबाट दुःख व्यक्त। हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।